नमस्कार, कार्यक्रम जमका भेट लिएर उपस्थित भएको छु म छेरुक तामाङ। हामीले प्रत्येक हप्ता यही बार यही समय हामीले विभिन्न पेसा व्यवसायमा आबद्ध रहेका अतिथिहरूलाई हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेर उहाँको जीवन भोगाइ र सङ्घर्षको बारेमा भलाकुसारी गर्दै आएका छौँ। तसर्थ यो श्रृङ्खलामा पनि हामीले एक फरक व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेर उहाँको जीवन भोगाइ र सङ्घर्षको बारेमा छलफल गर्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अतिथिज्यू यहाँलाई।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सजना तिवारी र म हिलकोट नगरपालिकाबाट। नमस्कार।
हजुर अहिले हतार हतार कता दौडिँदै हुनुहुन्थ्यो?
कलेजतिर।
कुन कलेज हो?
शहीद रामनाथ दाहाल स्मृति कलेज।
कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ?
Graduation level.
ग्रेजुएसनमा तपाईँ कुन फ्याकल्टी अध्ययन गर्दै हुनुहुन्छ?
बिबिए।
बिबिए। बिबिए नै अध्ययन गर्नुको चाहिँ आशय के हो?
हजुर, व्यापार बिजनेसतिर लागौँ पछि सोचाइले, त्यस्तो सोचाइले।
तपाईँलाई व्यापार व्यवसायतिर लाग्न बिबिए अध्ययन गर्नुको लागि कसले कुन स्रोतबाट चाहिँ अलिकति मोटिभेट भयो?
खास गरी मेरो रिलेटिभ्स, मेरो फ्यामिली सबै चाहिँ बिजनेसमै लाग्नुभएको छ। अनि त्यसपछि चाहिँ केही कारणवश बिबिए पढेको, अनि स्कलरसिपमा नाम निस्केको भएर बिबिए पढ्न पुगेँ।
फ्यामिली मेम्बरहरू प्रायः व्यवसायमै आबद्ध हुनुहुन्छ भनेपछि घरमा को को हुनुहुन्छ?
हजुर। बुवा, मम्मी, भाइ बहिनी यति।
बुवा के गर्नुहुन्छ अहिले?
बुवा व्यापार नै गर्नुहुन्छ।
के कुन क्षेत्रमा के को व्यापार गर्नुहुन्छ?
कृषि भन्नु पर्यो, हाम्रो सहकारी संस्था छ।
भनेपछि कृषि सहकारीमा आबद्ध भएर आधुनिक कृषि तथा पशुपालनतिर बुवा लाग्नुहुन्छ।
हजुर।
अनि यहाँ को को बस्नुहुन्छ?
यहाँ म र बहिनी मात्रै छौँ।
आफू र बहिनी मात्र। अनि अध्ययनको लागि चाहिँ चाहिने स्रोतहरू अनि रकमहरू कहाँबाट व्यवस्थापन गर्नुहुन्छ?
घरबाट बुवा मम्मीको तर्फबाट नै हुन्छ भन्नु पर्यो।
भनेपछि घरमा बुवाले कृषि व्यवसाय गरेर मनकी आम्दानी गरेर दुई छोरीलाई काठमाडौँमा राखेर अध्ययन गराउनुहुन्छ बुवाले।
हजुर।
तपाईँलाई लाग्दैन बुवाले अब हामीले नै केही कमाएर सहयोग गर्नुपर्छ, अब बुवाको मात्र खर्चमा कति धान्नु, त्यो किसिमको फिलिङ्स आउँदैन तपाईँलाई?
त्यो किसिमको फिलिङ्स आउँछ, तर अब यति ग्रेजुएसन लेभल कम्प्लिट गरौँ अनि त्यसपछि।
भनेपछि पहिला अध्ययन चाहिँ सकाइदिउँ, त्यस पछाडि बुवालाई सपोर्ट गर्ने व्यवसाय र जब गरौँ भन्ने सोचमा तपाईँ हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँको बुवा कति वर्षको हुनुभयो अहिले?
अहिले उहाँ चाहिँ 45 वर्षको हुनुभयो।
45 वर्षको बुवाको कमाइमा दुई दिदीबहिनी काठमाडौँमा बसेर अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँ घरकी कुन छोरी?
म घरको जेठी छोरी भन्नु पर्यो।
जेठी छोरी। जेठी छोरी। दिदीबहिनी कतिजना आएको?
दुईजना।
दुईजना। दाजुभाइ?
दाजुभाइ नि दुईजना।
ए, दाजुभाइ दुईजना, दिदीबहिनी दुईजना, चार पाँच, बुवा आमा भनेर छजनाको परिवारमा तपाईँ हुर्किनुभयो।
हजुर।
भनेपछि तपाईँको बाल्यकाल कसरी बित्यो समग्रमा भन्नुहोस् न।
हजुर। बाल्यकाल मेरो सुखमय तरिकाले नै बित्यो। सानोमा म 1 वर्षको छँदा मेरो बहिनी जन्मिहालेँ। अनि त्यसपछि चाहिँ बहिनीसँग हजुरआमा हुनुहुन्थ्यो, घरमा मम्मी हुनुहुन्थ्यो, उहाँहरूसँगै हाँस्दै खेल्दै स्कुल जाँदै बित्यो।
कुन स्कुल अध्ययन गर्नुभयो तपाईँले? कुन जिल्लाको कुन स्कुलमा अध्ययन गर्नुभयो?
यहीँ गाउँमै थियो श्री भाग्योदय उच्च माध्यमिक स्कुल, त्यहीँ अध्ययन गरेँ।
भनेपछि तपाईँले एसएलसीसम्मको अध्ययन श्री भाग्योदय माध्यमिक विद्यालयमा सकाउनुभयो।
हजुर।
तपाईँले कुनै त्यस्तो सम्झन लागेको क्षण छ स्कुले जीवनमा तपाईँले पार गर्नुभएको, दुःख या खुसीको क्षण त्यस्तो केही छ?
हजुर, त्यस्तो दुःखको छेड चाहिँ त्यस्तो केही पनि थिएन र सबै खुसीको तरिकाले नै बित्यो भन्नु पर्यो। स्कुलमा साथीहरू थियो, एकदमै चञ्चले स्वभावको थियो साथीहरू र हाम्रो क्लासमा धेरैजना थिएनौँ। पहिला चाहिँ 3 कक्षामा 21 जना थियौँ र एकदमै मिल्ने गर्थ्यौँ। 3 कक्षामा पनि यो ब्याच चाहिँ राम्रो छ भनेर हामीलाई चाहिँ ट्युसन पढाउनुहुन्थ्यो सरहरूले असार साउनमा।
हजुर।
45 दिन बिदा हुन्थ्यो त्यो ग्यापमा। अनि त्यसपछि चाहिँ ट्युसन जाने भनेर जाने, अनि ट्युसन पढिसकेपछि आउने, अनि पौडी खेल्ने, अनि खेल्ने, अनि असार साउनमा आँप फल्ने समय हुन्थ्यो। अनि त्यसपछि चाहिँ आँपहरू चोर्न जाने, आँपहरू घरमा लिएर जाने, अनि घरमा मम्मीले कहाँ यत्रो समय कहाँ खेला फालेर आएको, आँपहरू यहाँ यो किन चाहिएछ र भनेर कराउने गर्नुहुन्थ्यो। एकदमै राम्रो तरिकाले बित्यो।
भनेपछि सानो छँदाखेरि चञ्चल स्वभाव अनि उटपटाङ बदमासीहरू धेरै गर्नुभयो यहाँले।
हजुर, साथी साथीको लाइनमा लागेर धेरै नै गरियो भन्नुपर्छ।
अनि त्यस्तो रमाइलो वातावरणको गाउँ चटक्कै छोडेर स्याङ्जादेखि काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो यहाँले?
हजुर, अब एसएलसीमा चाहिँ मेरो फर्स्ट डिभिजन आएको थियो र त्यति राम्रो मार्क्स चाहिँ त्यो गाउँमा त्यति कसै पनि आउँदैन थियो र त्यो बेलामा फर्स्ट डिभिजन भनेको चाहिँ राम्रै मार्क्स मानिन्थ्यो। अनि त्यसपछि चाहिँ मेरो बुबाले भन्नुभयो कि अब यहाँ नबस्ने, पढाइ यहाँभन्दा अन्तै बाहिर गएर राम्रो हुन्छ होला जस्तो भन्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ पोखरा जानु पर्यो भनेर अनि पोखरासम्म म र मेरो बुबा भएर आयौँ। अनि त्यहाँ आएको त म्यानेजमेन्ट पढ्न भनेर हो, तर एउटा स्कुलमा चाहिँ साइन्सको इन्ट्रान्स पनि भरिन्छ। अनि त्यसपछि चाहिँ खै त्यो त तेरो कतिको क्वालिफिकेसन रहेछ भनेर बुबाले भन्नुभयो, म चेक गर्छु भन्नुभयो र साइन्समा पनि इन्ट्रान्स दिन लगाउनु भयो उहाँले। अनि साइन्समा इन्ट्रान्स दिएर इन्ट्रान्समा पास भएपछि चाहिँ भयो म म्यानेजमेन्टमै के पढ्ने भन्न थाल्नुभयो उहाँले। मेरो म्यानेजमेन्टमा नि नाम निस्केको थियो इन्ट्रान्स अमरसिंहमा, र मैले चाहिँ साइन्स जनप्रिय बहुमुखी क्याम्पसबाट गरेँ हजुर +2।
यहाँले समग्रमा स्याङ्जादेखि पोखरा हुँदै काठमाडौँको यात्रा तय गर्नुभयो।
हजुर।
त्यतिखेर त तपाईँले सोच्न सक्नु भएन अब त बिबिएको विद्यार्थी, त्यसमाथि ग्रेजुएट लेभलको, तपाईँले अहिले मूल्याङ्कन गर्नुभएको छ, पछुताउनु भएको छ, त्यतिखेर पश्चिममै त्यत्रो विश्वविद्यालयहरू छ ताकि मैले त्यहीँ बसेर अध्ययन गर्न पाएको भए हुन्थ्यो, मैले भ्यालीमै किन छिरेँ भन्ने महसुस हुन्छ कहिलेकाहीँ?
नाइ, त्यस्तो मलाई चाहिँ केही महसुस हुँदैन। ठुलो ठाउँमा आएपछि धेरै मान्छेसँग चिनजान हुन्छ, ए यहाँ त यस्तो रहेछ, हामीले यस्तो गर्न पर्छ भन्ने, अगाडि पनि हाम्रो आगामी दिनहरूमा नि हामीले यस्तो गर्न पर्दो रहेछ भन्ने हामीमा कन्फिडेन्स हुन्छ, थाहा हुन्छ। र उहाँ त्यस्तो एकदमै राम्रो स्कुलहरू चाहिँ क्याम्पसहरू नभएकोले नै यहाँ आउनु पर्यो, यहाँ आउन बाध्य भयो।
भनेपछि पश्चिमी जिल्लाहरूमा अहिलेसम्म पनि उत्कृष्ट विद्यालयहरू, गुणस्तरीय शिक्षा दिने खालको विद्यालय क्याम्पसहरू स्थापना हुन सकेको छैन भन्ने यहाँको ठम्याइ छ।
हजुर, सकेको छैन।
त्यसको लागि यहाँले नेपाल सरकारले कस्तो किसिमको शिक्षा नीति ल्याए हुन्छ जस्तो लाग्छ यहाँले?
उहाँ पनि स्कुलहरू त छन्, तर उहाँ त्यस्तो राम्रो टिचरहरू छैनन्। अब सबै राम्रो टिचरहरू यहाँ भ्यालीभित्र हुनुहुन्छ, भ्यालीबाट आफ्नो आफ्नो बालबच्चालाई अब पढाउन छोडेर उहाँहरू पनि बाहिर जान सक्नुहुन्न। अनि त्यसपछि चाहिँ अब त्यस्तै राम्रो टिचरहरू नभएपछि कलेज त जति भौतिक रूपमा राम्रो भए पनि पढाइमा राम्रो नभएपछि त के हुन्छ र, त्यस्तै भयो।
तपाईँको यो जवाफ देखेर मलाई अर्को प्रश्न तपाईँलाई यही जवाफमा जोड्न मन लाग्यो। तपाईँको अध्ययन सके पश्चात तपाईँ व्यवसाय सञ्चालन गर्नको निमित्त तपाईँ गृह जिल्ला फर्कनुहुन्छ या काठमाडौँ भ्यालीमै?
हजुर, हेरौँ, त्यसपछि चाहिँ सकेसम्म यतै बस्ने कुरामा छौँ के अरे। अनि त्यसपछि चाहिँ जानै पर्यो भने चाहिँ उतै गएर आफ्नो गाउँको विकास गर्ने, यताउता सहयोग गर्ने। अब
तपाईँको यो सोच सही जस्तो लाग्छ, यानि कि तपाईँ चाहिँ गृह जिल्ला छोडेर अध्ययनको लागि आउनुभयो, त्यसको कारण तपाईँले बताउनु भयो कि त्यहाँ चाहिँ दक्ष किसिमको जनशक्ति शिक्षकहरू थिएन, त्यसले गर्दाखेरि म यहाँ आएँ। तपाईँ आफै अध्ययन सकाएर व्यवसाय काठमाडौँमै सञ्चालन गर्छु भन्नुहुन्छ भनेदेखि को चाहिँ गएर चाहिँ गृह जिल्लामा गाउँ गाउँमा गएर पढोस् भन्ने तपाईँको चाहिँ सोच छ त?
हजुर, यहाँभन्दा नि यहाँ त स्कुलहरू कलेजहरू त एकदमै धेरै रूपमा फैलिरहेका छन् र एकदमै राम्रो राम्रो छन्। मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँभन्दा पनि हामी अझै गाउँतिर विकास गर्न पाए, गाउँतिर त्यस्तै स्कुलहरू कलेजहरू खोल्न पाए, हामीले जस्तै हामी दुःख पाएछौँ त्यस्तो यहाँ उनीहरूलाई नि नहोस्, उनीहरूले हामीले यहाँ प्राप्त गर्नुपर्ने सबै कुरा उनीहरूले पाउन्, अरू विद्यार्थीहरू पनि भन्न चाहन्छु। र म स्कुलहरू अरूहरू उतै खोल्न चाहन्छु यहाँभन्दा।
तपाईँ आफै पनि व्यवसाय यत्रै सञ्चालन गर्छु भन्दै हुनुहुन्छ, तपाईँ आफै दक्ष जनशक्ति जति सबै केन्द्रीय सहरतिरै व्यवसाय सञ्चालन गर्ने, त्यतैतिर अध्ययन अध्यापन गर्ने भनेदेखि गाउँमा त्यो किसिमले जनशक्तिको विकास कसरी गराउने?
गाउँमा त उनीहरूलाई थोरै आर्थिक रूपमा अलि उनीहरूलाई पैसाहरू बढिदिएर अथवा उनीहरूलाई गाउँमा पनि हामीले के गर्न सके, गाउँमा हामी बसेर नि सबै कुरा गर्न सकिन्छ भन्ने किसिमको उनीहरूको सोचाइ मानसिकता बढाएर उनीहरूमा त्यस्तो गरेर लिएर जान चाहिँ सकिन्छ।
भनेपछि गाउँमा त्यही किसिमको सेवा सुविधाको चाहिँ उपलब्ध गराएको खण्डमा अवश्य पनि गाउँका विद्यालयहरू पनि स्तरीय विद्यालयको रूपमा स्थापना हुन सकिन्छ भन्ने यहाँको ठम्याइ छ।
हजुर।
तपाईँको रुचिको विषय के छ अहिले? यो उमेरमा कतिपयले नाच्न गाउन मन लाग्छ।
हजुर, म चाहिँ त्यस्तो नाच्न नजान्ने पनि होइन, त्यति एकदमै एक्स्ट्रा ट्यालेन्टेड पनि छैन भन्नु पर्यो, त्यही भएर चाहिँ त्यति इन्ट्रेस्टेड चाहिँ छैन म।
हजुर, भनेपछि तपाईँ अध्ययन बाहेकको कुनै क्षेत्रमा तपाईँले रुचि छैन।
हजुर, एङ्करिङ प्रोग्रामहरूमा चाहिँ छ, नत्र अरू त्यस्तो केही नै छैन।
एङ्करिङ प्रोग्राम तपाईँ आफै सेल्फ अध्ययन गर्दै हुनुहुन्छ या तपाईँ ट्रेनिङको लागि कतै जानुहुन्छ अहिले?
हजुर, ट्रेनिङको लागि नि मेरो कतै छ भन्नु पर्यो।
कहाँ जानुहुन्छ ट्रेनिङको लागि, उद्घोषण ट्रेनिङको लागि?
हजुर, अन एयर मिडिया,
कहाँ छ यो अनियल मिडिया?
बागबजार स्थित।
राम्रो सिकाउनुहुन्छ?
राम्रै छ।
कतिको इम्प्रुभ भइरहेछ यहाँको?
खै इम्प्रुभ त ठिकै भइरहेछ जस्तो लाग्छ, हेरौँ पछिसम्म राम्रै होला नि।
तपाईँ त व्यवसाय क्षेत्रतिर लाग्ने तपाईँको सोच एक्कासी एन्करिङ ट्रेनिङको लागि अनियल मिडियामा कसरी लाग्नुभयो?
हजुर, व्यवसाय गर्नु पर्यो, पहिला त अरूलाई बुझाउन सक्न पर्यो अथवा अगाडि गएर केही आफू बोल्न सक्न पर्यो, यसै त व्यवसाय हुन्छ जस्तै लाग्दैन, अनि त्यही भएर।
काठमाडौँ भ्यालीमा इन्स्टिच्युटहरू त टन्नै छन्, तपाईँले अनियल मिडिया प्राली नै किन रोज्नुभयो?
हजुर।
चाबहिल, बानेश्वर, पुतली सडक, चक्रपथ, भक्तपुर लगायत विभिन्न ठाउँमा धेरै छन् इन्स्टिच्युटहरू, यो बाग बजारमै किन आउनुभयो?
हजुर, म चाहिँ यहाँ बागबजारमा चाहिँ सबैले राम्रो हुन्छ भनेको थिएँ, अनि त्यही कारणले बुझ्दै बुझ्दै आउँदा चाहिँ यो अनियर मिडिया चाहिँ मलाई राम्रै लाग्यो, अनि त्यही भएर यहाँ।
राम्रै लागिरहेछ।
हजुर, राम्रै छ।
कतिको परिवर्तन देखिरहनु भएको छ यहाँले?
ठिकै भन्नु पर्यो, खासै अहिलेसम्म त त्यस्तो कुनै परिवर्तन आए जस्तो लागेको छैन, हेरौँ पछि आउला।
जस केही गर्छु भन्ने सोच छ।
हजुर।
अब भविष्यमा अरू म व्यवसाय बाहेक अरू एक्स्ट्रा केही गर्न चाहन्छु भन्ने केही चाहिँ योजना छ यहाँको?
समाजसेवा गर्न चाहन्छु। हजुर।
समाजसेवा गर्नुहुन्छ भनेपछि गाउँको विकट गाउँहरूतिर गएर चाहिँ के सम्बन्धी समाजसेवा गर्ने?
हजुर।
कोही राजनीति गर्छ, कोही चाहिँ शैक्षिक क्षेत्रमा, कोही चाहिँ स्वास्थ्यको क्षेत्रमा सहयोग गर्छ। कसरी चाहिँ समाजसेवा गर्नुहुन्छ तपाईँ?
म चाहिँ जस्तो आफ्नो बुबा आमा नभएर कुनै बालबच्चाले पढ्न पाउँदैन, आफूले सोचे जस्तो उनीहरूले लक्ष्य लिन पाउँदैनन्, त्यो बालबच्चालाई र वृद्धहरूलाई जसै गरी उनीहरूले आफ्नो घरबाट नि हेपिएर बस्नु परेको छ, हो तिनीहरूलाई सहयोग गर्न चाहन्छु।
त्यसको लागि त तपाईँ एनजिओ आइएनजिओमा आबद्ध हुनुपर्छ। तपाईँ त व्यवसाय गर्ने सोचले चाहिँ बिबी अध्ययन गर्ने हुन्छ, सम्भावना देखिन्छ।
सम्भावना देखिन्छ नि, सम्भावना देखाउने भने किन देखिँदैन?
तर साधनाजी, दुईवटा डुङ्गामा एकैवटा खुट्टा राख्नु त राम्रो होइन भन्छ नि त।
राम्रो होइन, पहिला बिजनेस गर्ने अनि त्यसपछि चाहिँ पैसा भएपछि समाजसेवा गर्ने पछि।
ए भनेपछि तपाईँ पहिला व्यवसाय गर्नुहुन्छ, त्यसबाट मनज्ञ आम्दानी गरे पश्चात त्यो आम्दानी गरेको रकम समाजसेवा गर्नुतिर सदुपयोग गर्नुहुन्छ भन्ने तपाईँको सोच छ।
हजुर। हजुर।
हस्त, यहाँको अमूल्य समय व्यवस्थापन गरेर हाम्रो जम्का भेट कार्यक्रममा पालिदिनु भयो। अन्त्यमा मैले सोध्न बिर्सेका र यहाँले सोध्न चाहेको केही छ भने हाम्रो दर्शक महानुभावमाझ राखिदिनुहोस् न।
खै त्यस्तो सोध्न त हजुरले केही पनि बिर्सिनु भएन र म त्यस्तो भन्न केही नै चाहदिनँ र पढाइ चाहिँ एकदमै ठुलो हो र म यहाँ उपस्थित हुनुभएका र अथवा मलाई हेरेर बस्नुभएका सबै दर्शक महानुभावलाई शिक्षाको चाहिँ एकदमै महत्त्व छ र हामी चाहिँ जहाँ जुन ठाउँमा जाँदा पनि शिक्षा एकदमै जरुरी भएकाले चाहिँ पढ्न चाहिँ कहिल्यै छोड्नु हुँदैन भन्ने कामना गर्दछु। अरू केही।
हस्त, यहाँको रुचि अरुचि, जीवन भोगाइ र सङ्घर्षको बारेमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई बताउनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक छेडुक तामाङ पनि आगामी हप्तामा पनि हामीले यसरी नै फरक किसिमको पेसा व्यवसाय आबद्ध भएका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने नै छौँ। तबसम्मको लागि म छेडुक तामाङ पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।